हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुने यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। प्रत्येक श्रृङ्खलामा लघुकथाकार डाक्टर विदुर चालिसेका दुई दुईवटा लघुकथाहरू वाचन गरेर सुनाउने गरेको छु र आजको यो अङ्कमा पनि लघुकथाकार डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू ल्याएर उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु। पहिलो लघुकथा दन्त बजान। बरालिनेको तालिमबारे थाहा छ? खै आफू त सिम्पल छु बाबै, थाहा छैन त, बरु तिमीलाई थाहा छ कि? त्यो त दाहिने हातको खेल त हो। एउटा पतिव्रता स्त्रीले आफ्नो मन परेको साथीसँग गफ छोडी। उसकी साथीले पनि कोखैमा लागेर दुख्ने गरी फेरि भनिदिए, आफू त महादेव उत्तानो टाङ, कसले देला बर? पहिलो पतिव्रता स्त्रीले अर्को पतिव्रता महास्त्रीलाई सम्झाउँदै भने, त्यसो नभन न, बरु हामी दुवै मिलेर एउटा लभ म्यारेज ब्युरो खोलौँ, दुनियाँलाई चकमा र आश्चर्य दिउँ। ब्युरो खोलेर के फाइदा हुन्छ र त? तिमी पनि खुब चतुर छौ भन्थ्यौ, गोज्याङ्ग्रे नै रहेछौ बा। ब्युरो आफ्नै भएपछि सबै आफ्नै हातमा, न कानुनको डर, न समाजको, न दुश्मनको जोखिम, न अपराधको। सहमति भयो, अब खुरुक्क चकमा दिएर पासा पल्टाउँ हामी। त्यसपछि तिनले प्रेम विवाह तालिम केन्द्र खोले। बरालिने मन भएका मानिसहरूका लागि केन्द्रमा ऐतिहासिक अभियानका साथ अगाडि बढे। तालिममा सहभागीमध्ये एक महापुरुषले उनीहरूलाई भन्यो, लौ मै हो अब बरालिन आएको, बराली दिनु पर्यो। बराल्न त बराली दिन्छौँ त हामीले दिएको सिद्धान्त छोड्ने पाइँदैन नि। मा कसम, न आन्दोलन न सिद्धान्त कुनै छोड्दिन्न। जब तिनीहरूले महापुरुषलाई बोले तब उनीहरूको कम्पा र तात्तिएर आयो। महापुरुषको जिउडाल, स्वरूप, बोली, वचन एवं शैली देखेर उनीहरू बीचमा तनाव बढ्न थाल्यो। उनीहरू महापुरुषदेखि आफै बरालिन थाले। एकाएक आफ्ना स्त्रीत्व कुण्ठाहरू व्यक्त गर्न लागे। काउकुतीले छोडेन कि क्या हो? के उसको मात्र हात काकी च्यापेको, लाज नभएको? एक पतिव्रता महास्त्रीको अरण्ड आरोपले रन्थनी कि अर्की सती सावित्रीले जवाफ फर्काए, महापुरुष त के, पुरुषको बासना मात्रै फैल्यो भने पनि कति आरिस चढ्छ है। धेरै बकबक नगर है, ठेगान लगाइदिउँला। ल लगान त ठेगान, कसरी ठेगान लाग्दो रहेछ म नि हेर्छु। उनीहरू तालिम लिएर बरालिन आएको महापुरुषको दुईतिर बसेर एकले अर्कोलाई तथा नाम गाली गर्न लागे। त्यतिले पनि उनीहरूको रिस मरेन। एक आपसी गाली गलौच पराकाष्ठामा पुगेपछि दुवैजनाको विकल्प थिएन, अझै चढेको रिस साम्य पार्नु थियो। त्यसपछि एकले अर्कोलाई जगल्ट्याउँदै भने, तै होइनस् महापुरुष बराल्न तालिम दिने स्वाट, काउकुती कालजावर, यस्ता पनि राजनेता रे, दुनियाँ बरालेर हिँड्ने। दन्त बजान छोडेर खुरुक्क चुप लाग्नु। दोषारोपणले चर्किएर बरालिएको उनीहरूको तालिम दिने प्रेम विवाह ब्युरो भङ्ग भयो। महापुरुष ठिङ्क उभिएर कराइरहेका थिए। चिसो तुसारोले अचेटेको महापुरुष सन्तापले बेला बेलामा चिच्याइरहेका थिए। हुकुमको हैसियत। डाक्टर विदुर चालिसेका पहिलो लघुकथालाई वाचन गरेँ। अब दोस्रो लघुकथा वाचन सुरु गर्छु, स्वर्णयुगको बाटो। विरक्ताको अन्तिम क्षणमा सपनाले उसलाई भेटेकी थिए, तर भेटेको केही दिनमै उसले सपनालाई चरम आवेगमा भन्यो, त मेरा लागि अब जीवनभर मरिस, तलाक तलाक तलाक। सपनाको जीवनमा त्यागको उत्कर्ष यहीँबाट सुरु भयो। उसले त्यसपछि नयाँ समाजको निर्माणको खोजीमा भौतारिँदै सडक छेउ पुगेर एकचोटि पुर्लुक्क सडकमै ढली। हेर्नेहरू हेरिरहेका थिए, देख्नेहरू देखिरहेका थिए। हिँडिरहेकाहरूको आँखा र पदचापहरू टक्क रोकिएका थिए। मौनता, शून्यता, अभियता र सजगता उभिएका सबैमा बरबर घुमिरहेको थियो। जब उसलाई होस खुल्यो तब वरिपरिको बेवारिस लासले उसलाई जिस्काइरहेका थिए जस्तो लाग्यो। भौतिक जीवनमा अलबिदा भएका ती लासहरूले सपनालाई मानौ मौन भाषामा सोधेका थिए, के त सपना, त पनि हामी जस्तै भइस्। सपनाका मनमा चञ्चल बनेका विवश यथार्थसँग कुनै उपाय थिएन। उसले सङ्कल्प गरेर मनमनै ठानी, यिनको दाह संस्कार र मुक्तिको खोजी नै पवित्र हुनु हो। दृढ निश्चयका साथ उसले अल्पत्र परिरहेको लासलाई उठाई। अर्को मनले तलाक दिने पुरुष सत्ताको सजीव लासको पागल चरित्रलाई सम्झी अनि मुस्कुराएर एक एक लासलाई चितामा खात लगाई। भ्रङ्ग भएको जीवन र झसङ्ग भएको मस्तिष्कमा सन्तास आइरहेको थियो। उसले निडरताका साथ च्याप्प लास समातेर अङ्गालोमा उठाई अनि भावुक भएर आफैलाई भनी, ओ म त आइमाई, कसरी तनावमै लास अँगाले। अर्को मनको तनाव पनि उठिरहेको थियो। उसले साहसपूर्वक केही आत्मबल बढाएर भनी, बुझिस मान्छे, म आज तँलाई प्रेमपूर्वक सद्गत गर्दैछु। मेरो जीवनको सपनालाई तिमीहरूसँगै सौदाबाजी गर्दैछु। उसको अङ्गालोमा लासले खिस्स दाँत देखाएर हाँसिदिन्थ्यो। अमर प्रेमको साथ चिम्लिरहेको आँखा झिम्क्याए झैँ लाग्दथ्यो भने ठुलो ठुलो हेरिरहेको आँखाले विवश हुनुका बाध्यताहरू त्यसै पोखिरहे झैँ लाग्दथ्यो। सपनाले मान्छेको लास जलाउन दाग जलाएर बत्ती बाली अनि त्यसपछि यस समाजमा अपहेलित निर्धन एवं बेसहारा लासहरूलाई एक एक गर्दै खरानी बनाएर बागमतीमा बगाइदिए। सायद ऊ सम्झन्थ्यो होली, मेरा जस्तै सपना बोकेका लासहरू आज सकिए। खरानी कालो धुवाँ र कालै गोलमा जीवनको गोल चक्करसँग दिन बिताइरहेकी सपनाको बाँकी जीवनसँग अब के नै थियो र। एक त मरेका लासहरू बेवारिसे बनिरहेको सहरमा जिउँदो लास बेवारिसे बन्नु र बनाइदिनु कति नै ठुलो कुरा थियो र। तर पनि उसले बागमतीको निष्कलङ्क तर फोहोरसँगै बगेको एक अन्जुली पानी उठाई अनुहार पखालेर मृत आत्माको मुक्तिका लागि दुई थोपा आँसुसँगै पानीलाई हत्केलाले खसाले। मरेकालाई मार्छु म। शून्यता र शैतानी जीवनबाट मसान घाटबाट उठेर लुरु लुरु हिँडिरहेकी सपनालाई फेरि कसैले धाका गरिरहेको सुनियो। सपना यो क्रन्दन व्यवस्था गर्दै अगाडि बढिरही। आवाजका पछि पछि दौडेका समाजले सपनालाई औँलो ठड्याइरहेको देखिन्थ्यो। युवती भएर पनि लास जलाएर हिँड्ने, राम्रो केटा छानेर पहिलो गए भए हुन्थ्यो नि बरु। एक रात आरामले मस्त निद्रामा सुतेको समयमा कसैले फोन गरेर उसलाई उसको भार्रिएको घोषित खबर सुनाइदियो। मरेको सपना फेरि बिउतिरे। तपाईँ यस वर्ष उत्कृष्ट महिला सम्मानित हुनुभएकोमा बधाई छ। यति बेला झिसमिसेसँगै सपनाको मनमा आइरहेको एउटा गम्भीर जवाफ थियो, समाज अदल बदलमा मर्ने त मरे त मरे, अब स्वर्णयुगको बाटो बाँचेर चल्नेलाई हो। आजको श्रृङ्खलामा लघुकथाकार डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए। हस् त यतिन्जेलसम्म आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।